15 दिनभित्रमा सूर्यग्रहण र चन्द्रग्रहण भयो नि, त्यसले गर्दाखेरि 15 महिना 15 दिनभित्रमा यो देशमा ठुलो दुर्घटना हुन्छ, जुन दुर्घटनामा प्लेन पनि पर्छ। तर यो देशमा जेनजीको आन्दोलन के त्योभन्दा ठुलो आन्दोलन हुँदैछ र यो देशमा जेनजीहरूले जति रगत बगाए नि, अघि नै पनि मैले भनेपछि 10 गुणा बढी रगत बगाउँदैछन्। अब छिट्टै छिट्टै मैले भने नि एउटा आकाशमा पनि वायुमा पनि एउटा दुर्घटना हुँदैछ, आकाश यात्रा पनि दुर्घटना हुँदैछ नि।
15 दिन 15 महिनामा अप्रिय घटना घटिन्छ भनेर तपाईँको च्यालेन्ज छ होइन?
च्यालेन्ज।
त्यो भएन भने चाहिँ हामीले तपाईँलाई के गर्न सकिन्छ?
अरे नेपाली जनता हो होइन, म त केपी शर्मा ओली पनि होइन, शेरबहादुर देउपा पनि होइन, मसँग आर्मी पनि हुँदैन, पुलिस पनि हुँदैन, आएर ठोक्नुहोस् न होइन, ठोक्नुहोस् तैँले गलत भनिस् भनेर के। त्यो त म ओपन तपाईँहरूलाई दिन्छु के, तपाईँहरूले हान्नु पनि पर्छ के। देश छोड्ने त नेता अझै पनि अरू पनि छन् होइन, संसार छोड्ने नै छन् के, छोड्ने नै त मृत्यु अवश्य छ के।
के विवाहको चाहिँ भविष्यवाणी के छ भनिदिनुहोस् न।
उहाँको राहु यति माथि छ होइन, त्यसले उहाँलाई विपरीत दिशा ल्याउँछ।
बालेनले यो अब 82 83 84 जति पनि भनौँ आगामी दिनहरूमा प्रधानमन्त्री पद खाने चाहिँ कतिको सम्भावना छ?
बालेनले प्रधानमन्त्री यो देशमा यसरी लुटेराहरूले लुटेर एनजिओको सरकार बन्यो भने त कुनै होइन, जनताले मत दिएर त अब काठमाडौँको ऊ मेयर पनि हुँदैनन्, मेयर पनि हुँदैनन्, ठोकेर भनिदिन्छु।
हजुर हजुर हजुर। बालेन
जसरी केपी बा पतन भयो नि त्यसरी नै पतन हुन्छ बालेन। बालेनको दिन जति राइज थियो, जति अफ थियो, अब छैन। त्यो त म च्यालेन्ज दिएर भनिदिन्छु भनेको, च्यालेन्ज दिएर असिना परेको बेलामा आओस्, यहाँ काठमाडौँमा असिना परिराखेको छ भने त्यो असिनालाई ऊ त्यो डाँडामा लगेर खेतबारीमा नपर्ने गरेर असिना उ गरिदिन्छु भने, पानी पनि परेको जुन बाढी एकदम ठुलो यहाँ पऱ्यो भने त्यो बाढीलाई 24 घन्टाभित्रमा यहाँबाट कुनै के अरे खोलाको छेउमा कुनै पहाडी ठाउँमा लगेर त्यसलाई त्यो पानीलाई झार्न सकिन्छ। त्यो चाहिँ छ, त्यो चाहिँ तान्त्रिक शक्ति छ
ए मौसमको हिसाबले अहिले ठ्याक्कै यो जाडो सुरु हुनलाई यति छिटो त जाडो बढ्थेन, यो वर्ष चाहिँ धेरै जाडो बढेको अवस्था छ होइन? आजैबाट देखिहाल्नुभयो ठाउँ ठाउँमा हिउँ परेको छ। काठमाडौँको बासिन्दाले त हिउँ भन्ने देखेकै छैनन्, म्याक्सिमम् हिउँ देख्नलाई धेरै पैसा खर्च गरेर जान्छन्। हजुरले भने जस्तै गरेर एक दुईचोटि चाहिँ हिउँ काठमाडौँमा पार्न मिल्दैन?
होइन। काठमाडौँको वरिपरि त पारिराखेको त हुन्छ हिउँ त।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। योभन्दा अगाडि हामीले बुवाको भिडियो हालेको थियौँ, अत्यधिक मात्रामा हजुरहरूले मन पराइदिनु भएको थियो, देशको बारेमा थोरै भविष्यवाणी गर्नुभएको थियो, आगामी दिनहरूमा के हुनसक्छ र के भइरहेको छ भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। फेरि पनि उहाँलाई हामी एसटिसी मिडियामा स्वागत गर्छौँ। नमस्कार बुवा, स्वागत छ हजुरलाई।
नमस्कार, तपाईँ आरामै छु।
आराम हुनुहुन्छ? के छ त अहिले देशको अवस्था त अन्यलमा छ, हजुरको अवस्था के छ?
मेरो अवस्था पनि यस्तै, बिहानदेखि बेलुकासम्म यति बेलासम्म भोजन भएको छैन, विभिन्न भक्तजनहरू आउँछ, सेवामै व्यस्त छु।
है खाना नखाइकन दिनभरि सेवा गर्नुभएको छ, यो सेवाले मेवा कतिको कमाउनु भएको छ हजुरले?
मेवा त तपाईँहरूले देखिहाल्नुभयो होइन, त्यही होला हुन्छ होला 500-600 दिन भन्यौँ 600-700 रुपियाँ होइन, त्यही हो।
पैसालाई मात्र मेवा भनिन्छ कि आफूले आत्मा सन्तुष्टिलाई नै मेवा भनिन्छ?
अनि मेरो सबैभन्दा आत्मसन्तुष्टि छ कि आजसम्म जति पनि मसँग आउनुभएको पेसेन्टहरू हुनुहुन्छ, जो चाहिँ वर्षौँदेखि हस्पिटल गएर उपचार नभएको, रुनी कराउने उहाँहरूको पीडा के, त्यो पीडा देखेर जब मसँग आउनुहुन्छ त्यहाँपछि केही समयपछि उहाँहरू ठिक हुनुहुन्छ। त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो गर्व हो कि, सबैभन्दा ठुलो सम्पत्ति त्यो हो, त्यो मेरो धन हो, त्यो मेरो जितेको हो कि होइन।
यो हजुरले पाउनु भएको शक्ति कति वर्ष पुरा भयो?
एक्ज्याक्टली यो मेरो बाल्यकालदेखि नै मसँग यो शक्ति थियो। 8 वर्षको उमेर थियो, तर मेरो बुवा चाहिँ अलिकति, मेरो हजुरबा पनि ठुलो तान्त्रिक, अनि त्यहाँपछि मेरो बाउको चाहिँ यो वीरहरू खेलाउने भएको कारण सन्तानै नभएर फेरि हजुरबाउले वीर थन्काएपछि 70 वर्षको उमेरमा हजुरआमा बिहा गरेर चाहिँ मेरो बुवाहरू सन्तान भएको कारणले गर्दाखेरि यतापट्टि नजाऊ भनेर बुवाले धेरै बाधा गर्नुभएको कारणले गर्दाखेरि म चाहिँ सानैमा त्यो भए पनि अलिकति डर भरले चाहिँ टाढै थिएँ। जब मेरो काका बाउको मृत्यु भयो त्यहाँपछि म आफै ढलेँ, ढलेपछि अनि यही गर्नुपर्ने मेरो बाध्यता भयो, मैले बाध्यताले अप्नाएको यो
भन्छन् धेरैले चाहिँ डक्टरको छोराछोरी डक्टर नै हुन्छन्, पाइलटको छोराछोरी पाइलट नै हुन्छन् भनेपछि आफ्नो वंशानुगत हिसाबले मान्छेहरू गइरहेको हुँदा हजुरलाई पनि त्यो वंशानुगुण सरेको हो?
त्यो साँच्ची नै भन्नुपर्दा एउटा जिन भन्छ नि, त्यो चाहिँ जिन हुँदो रहेछ। त्यो कुरा चाहिँ मैले पनि अहिले म आएर मैले विश्वास गरेँ।
कुन भगवानलाई मान्नुहुन्छ हजुरले? कुन भगवानबाट हजुरलाई शक्ति मिलेको छ?
म दक्षिणकाली हो र भीमेश्वर पनि मलाई प्रष्टै सबैले मलाई भीमेश्वर बाबा भन्छन्, तर म दक्षिणकालीको चाहिँ भक्त हुँ र भीमेश्वरले पनि मलाई प्रष्ट भन्नुहुन्छ, जब देशमा चाहिँ अब यो देशमा फेरि आगजानी हुँदैछ कि ठुलो आगजानी हुँदैछ, मृत्यु हुँदैछ। त्यो भीमेश्वरले मलाई आज्ञा गरिसक्नुभयो, दिइसक्नुभयो होइन। त्यसैले अब म केही दिनपछि है, म त तोक्दिनँ, म केही दिनपछि यो काठमाडौँ कहाँ जान्छु मलाई थाहा छैन, म गुफामा जान्छु, त्यो कसैलाई थाहा हुँदैन।
अनि कहाँ अनि फर्किनुहुन्छ फर्किनुहुन्न कसैलाई थाहा नदिकन जाँदाखेरि त कहाँबाट अनि फर्किनुहुन्छ फर्किनुहुन्न हजुर?
त्यो फर्किने नफर्किने त्यो त भगवान्को आशा हो, भगवान्को हातमा छोडिदिएको हुन्छ। मेरो जीवनै उहाँको हातमा छ होइन। त्यसै
फेरि नेपालमा यो देशमा आगजनी हुने ठुलो चाहिँ आशंका छ हजुरलाई?
आशंका होइन, जे कुरा भन्छु नि त्यो चाहिँ म तोकेर भन्छु कि यो मेरो बाणी होइन कि देवीको बाणी हो, त्यो म तोकेर भन्छु। जसरी अस्ति जेनजी आन्दोलनमा 82 जना भन्दा बढीको मृत्यु भयो, त्यो बेला मलाई धेरै पत्रकारहरूले तपाईँ को हो, 82 भन्दा बढीको मृत्यु हुन्छ भनेको, आज 87 भन्दा बढीको मृत्यु भइसक्यो, त्यो मलाई थाहा थियो क्या। अब मलाई यो पनि थाहा छ कि मलाई देवीले अस्ति जति जेनजी आन्दोलनमा मृत्यु भयो नि, अबको 15 महिना 15 दिनभित्रमा इन्टु बाई 10 भएन भने मेरो मुखमा थुक्दिनु,
यो च्यालेन्ज हो हजुरको।
यो that my challenge.
Okay, योभन्दा अगाडि इन्टरभ्यूमा हजुरले भन्नुभएको थियो कुनै देश चाहिँ कुनै नेता चाहिँ यहाँ अब यो संसार नै छोड्नेछन् टाइपको इन्टरभ्यू हजुरले दिनुभएको थियो होइन। आज एउटा नेताले चाहिँ देश छोडेको अवस्था छ, हजुरलाई पक्कै पनि थाहा होला। यो देश संसारै छोड्ने न्युज थियो कि हजुरको त्यो, या देशै छोड्ने थियो?
होइन, देश छोड्ने न्युज थियो होला, छोडेको होला, मलाई चाहिँ थाहा छैन, मैले न्युजै हेर्न भ्याएको छुइनँ।
होइन, यो संसार छोड्ने हजुरको अभिव्यक्ति चाहिँ संसारै छोड्ने, एउटा नेताले संसार छोड्छ भन्नुभएको थियो, एउटा नेताले चाहिँ आज हजुर
हो, धरती नै छोड्छ भनेको थिएँ नि मैले, एउटाको छ भने को हो मलाई थाहा भएन, तपाईँको भर्खर आएर चाहिँ मलाई थाहा थियो, त्यो चाहिँ मलाई पूर्व जानकारी नै थियो।
देश चाहिँ छोड्नुभयो, संसार छोड्न अझै बाँकी छ?
संसार छोड्न बाँकी छ, देश छोड्ने त नेता अझै पनि अरू पनि छन् होइन, संसार छोड्ने नै छन् के, छोड्ने नै त मृत्यु अवश्य छ क्या।
हजुरले यो जस्तो कि नेताहरूको होइन यो देशको बारेमा कसैको चिना हेर्नुहुन्छ कि काहीँ यो के अरे के भन्छ खरानी हेर्नुहुन्छ कि चामल हेर्नुहुन्छ कि कसरी भविष्यवाणी पत्ता लगाउनुहुन्छ?
होइन, म चाहिँ उहाँहरूको अनुसन्धान गर्छु र उहाँहरूको फोटोलाई ट्र्याक गर्छु, उहाँहरूको जन्ममितिलाई ट्र्याक गर्छु र कतै कतैबाट चिनाहरू पनि प्राप्ति हुन्छ। जस्तै शेरबहादुर देउपाको चिना मलाई प्राप्ति भएको थियो होइन, अनि हाम्रो केपी बाको पनि केही कुराहरू मलाई प्राप्ति भएको थियो होइन।
हजुर।
प्रचण्डको त धेरै कुराहरू मलाई थाहा छ होइन, आन्तरिक थाहा छ होइन, किनभने सीतादालको क्रिया गर्ने पनि म है होइन, त्यो भएर धेरै कुराहरू थाहा छ।
ए हो,
यस्तै अरूहरूको पनि थाहा छ
केपी बाको चाहिँ भविष्यवाणी के छ भनिदिनुहोस् न, थोरै हेरिसक्नु भएको छ चिना, हामीलाई पनि उत्सुक छ कि हजुरले हेरिसक्नु भएको चिनामा चाहिँ केपीको चाहिँ के छ, केपी बाको चाहिँ अगाडि के हुने सम्भावना छ, अहिले देशले के चाहिरहेको छ, के चाहिँ हुन्छ होला त?
होइन। यो उहाँको ग्रह र पृथ्वीको ऊ हेरे अहिले शनि र मङ्गलको एकदम उच्च भएर तल माथि तल माथि भएको कारणले गर्दाखेरि उहाँको राहु यति माथि छ होइन, त्यसले उहाँलाई विपरीत दिशा ल्याउँछ होइन। विपरीत दिशाले के गर्छ भने आफ्नो आफन्तहरू पराई हुन्छ होइन, विपरीत बुद्धिहरू आएर कुमति कुविचारका कामहरू गर्नुहुन्छ, जुन कार्यले गर्दाखेरि उहाँलाई अत्यन्तै ठुलो सङ्कटमा पार्छ, जुन सङ्कटबाट उहाँ मुक्त हुनुलाई अत्यन्तै ठुलो गाह्रो छ।
तपाईँले
सायद त्योबाट मुक्त हुनुहुन्छ या हुँदैन त्यो पनि म ग्यारेन्टी ठोकेर भन्दिनँ। मलाई थाहा छ कतिलाई चित्त नदुखाउँ, किनभने म पार्टीगत कुरा गर्दिनँ होइन, तर धेरै सङ्कट छ मलाई।
सङ्कट छ, तपाईँले यो बालेन र हर्क साम्पाङको नि केही हेर्नु भएको छ चिनाहरू?
हर्क साम्पाङको त हेरेको छुइनँ, बालेनको नि चिना चाहिँ हेरेको छुइनँ होइन, तर बालेनको चाहिँ अलिक काठमाडौँमा जन्मेर अलिकति नजिक भएकोले उसको जन्ममितिहरू केहीहरू मेरो मित्रहरूले ल्याउनु भएको थियो र बालेनलाई सङ्कट पर्दाखेरि बालेनको फोटै ल्याएर चाहिँ मलाई पूजा गरिदिनुहोस् बालेनको बारेमा भनेको भएर बालेनको बारेमा केही कुरा थाहा छ भन्नुहोस्, के तपाईँ जान्न चाहनुहुन्छ?
यो बालेन अहिले सङ्कटमा नपर्नुको कारण, सङ्कटमा त त्यति धेरै सङ्कटमा पर्नु भएको छैन नि त बालेन, यो तपाईँले फोटो पूजा गरेर भएको हो?
होइन, त्यो मैले पूजा गरेर मैले गरेको भनेर भन्दिनँ होइन, उहाँको ग्रहले होला उहाँको होला, तर बालेन नि जति बालेन थियो नि अब त्यो बालेनको रेट बिस्तारै घट्दैछ।
हजुर। उहाँले 6 महिनाको लागि प्रधानमन्त्री बन्न त अस्वीकार गर्नुभयो, बन्नु भएन। अहिले चाहिँ चान्स कतिको छ? अब 6 महिनापछिको हाम्रो यो जुन अब निर्वाचन हुँदैछ, यो फागुनमा निर्वाचन पनि हुने भन्ने भइरहेछ होइन, त्यसमा चाहिँ कतिको चान्स छ प्रधानमन्त्री पद या बालेनले यो अब 82, 83, 84 जति पनि भनौँ आगामी दिनहरूमा प्रधानमन्त्री पद खाने चाहिँ कतिको सम्भावना छ?
कसले? बालेनले प्रधानमन्त्री यो देशमा यसरी लुटेराहरूले लुटेर एनजिओको सरकार बन्यो भने त कुनै होइन, जनताले मत दिएर त अब काठमाडौँको ऊ मेयर पनि हुँदैनन्, मेयर पनि हुँदैनन्, ठोकेर भनिदिन्छु,
हजुर हजुर हजुर। बालेन ए किन त्यस्तो तपाईँले ठोकेर भन्नुभयो कि बालेन मेयर
ठोकेर भनिदिन्छु। किनभने यो देश भनेको नि धर्म, कर्म, तन्त्र र मन्त्रले चलेको देश हो कि। जो मान्छे देशको विपरीत, माटोको विपरीत, धर्मको विपरीत होइन जान्छ नि, त्यो मान्छे जसरी केपी बा पतन भयो नि त्यसरी नै पतन हुन्छ बालेन पनि, that for sure.
भनेपछि बालेनले त राम्रो काम गरेका छन् भनेर चर्चा छ, तपाईँले कसरी भन्नुभयो पतन हुन्छन्? जस महानगरबाट त एउटा राम्रो काम गरेका छन् भन्ने त मेयर भएका छन्, अब राम्रो काम गरेर प्रधानमन्त्री बन्छन् भन्ने धेरैको आशा छ त।
होइन, मैले पनि बालेनलाई त्यही सोचेको थिएँ, उहाँको पूजा गर्ने र बालेनको एउटा फ्यान पनि म हुने। बालेनको डोजर चल्दा मैले ज्यान माया मारेर पनि त्यो ठाउँमा गएर बालेनलाई सघाएको मानिस पनि हो, जो आजसम्म भिडियो पनि प्रष्ट छ क्या। तर जुन कुरा, जुन रहस्य मलाई थाहा छ, म त एउटा साधु हो नि त, साधना गरेर जुन कुरा मैले देख्छु त्यो कुराले बालेनको म चरित्रलाई हनन गर्न चाहदिनँ। तर उहाँ को हो त्यो चाहिँ I know very well होइन, जनताले पनि बिस्तारै बुझ्दै जानुहुन्छ होइन। त्यसैले अब बालेनको दिन जति राइज थियो, जति अफ थियो, अब छैन, अब छैन
भनेपछि तपाईँको हिसाबले बालेन भनेको डोजर चलाउनलाई केही दिनको लागि, हर्क साम्पाङ भनेको ढुङ्गा बोक्नको लागि केही दिनलाई मात्र थिए, अब प्रधानमन्त्री हुने सम्भावना बिल्कुल पनि छैन।
होइन। बरु हर्क साम्पाङको रेज बरु उठ्दै जाला, हाई हुँदै जाला होइन, बालेनको रेज चाहिँ कम हुँदैन छ।
हजुर।
हर्क साम्पाङज्यूको बारेमा मैले त्यति राम्रोसँग हेरेको पनि छुइनँ होइन, तर बालेन चाहिँ काठमाडौँमा जन्मेर उहाँहरूको पूजा पनि गरिदिनु भने धेरै काठमाडौँको मानिसहरू, अब म काठमाडौँकै एउटा स्थानीय जस्तो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ मैले धेरै हेरेको छु। उहाँको चाहिँ अब उँधो लाग्ने, उँधौलीको बेला आइरहेको
चिना हेराउँदा, जन्म मिति हेर्दा, सबै चिज हेर्दा चाहिँ अहिले चाहिँ बालेन पतन हुने सम्भावना म्याक्सिमम छ भनेर तपाईँले ठोक्का गर्नुभयो।
म्याक्सिमम छ, म्याक्सिमम छ। जति 84सम्म उहाँ रेज हुनुपर्ने थियो नि, अब रेज होइन, इन्क्रिज हुँदैन कि, इन्क्रिज र डिक्रिज भनिन्छ कि, डिक्रिज हुँदैछ कि, इन्क्रिज होइन कि डिक्रिज हुँदैछ।
हजुर। देश अब कस्तो अवस्थामा जाला? अस्ति त जति भइसक्यो भइसक्यो, अब चाहिँ राम्रो दिन आउँछ भनेर धेरै आशा गरेका छन् व्यक्तिहरूले, जनताले पनि आशा गरेका छन्। अब राम्रो दिन आउला नआउला, या योभन्दा अगाडि द्वन्द्व हुनसक्छ, योभन्दा पछाडिका दिनहरूमा अहिले जेनजीको आन्दोलन सकेपछि त्योभन्दा ठुलो आन्दोलन अब हुने या त्यस्तो सम्भावना केही छ?
म चाहन्छु मेरो प्रत्येक भविष्यवाणीहरू गलत होस् होइन, तर यो देशमा जेनजीको आन्दोलन के त्योभन्दा ठुलो आन्दोलन हुँदैछ र यो देशमा जेनजीहरूले जति रगत बगाए नि, अघि नै पनि मैले भनेपछि 10 गुणा बढी रगत बगाउँदैछन्, त्यो नहोस्, त्यो नै चाहन्छु म, त्यो चाहिँ हुँदैछ।
हजुर। यो आन्दोलन चाहिँ कस्ता व्यक्तिहरूले गर्नेछन्?
यो आन्दोलन पनि तपाईँको अबको आन्दोलन भने स्वाभिमानको आन्दोलन हुन्छ कि, तपाईँको स्वाभिमानको आन्दोलन हुन्छ। स्वाभिमानको आन्दोलन भनेको identity, what is my identity, what is my nationality, मेरो असली परिचय के हो त, त्यसको लडाइँ हो यो होइन। अनि यो माटोको माग के हो त, त्यसको लडाइँ हो। यो देश साँच्ची नै भन्दाखेरि प्रेत आत्माले सताएको देश हो। म प्रत्येक औँसी अनि एकादशीमा प्रेत पूजा गर्नु म पशुपतिमा जान्छु। प्रेत आत्मा भनेको अकाल मृत्यु भएकाहरू चाहिँ माथि छरपटेका छन्, जुन प्रेतहरू चाहिँ न चाहिँ उनीहरू चाहिँ नर्कमा जान सकेका छन् न त स्वर्गमा जान सकेका छन् के, र उनीहरूलाई विभिन्न आलोचना देखाएर मारिएको छ क्या, रगत बगाएको छ। तर जुन आलोचना देखाएर मारिएको छ उहाँहरूको सपना पुरा भएको छैन। जसरी अस्तिका जेनजीका भाइहरूलाई जुन आलोचना, जुन सपना देखाएर चाहिँ उहाँहरूले रगत बगाउनु पनि त्यसको त 0% पनि पुरा भएन र हुनेवाला पनि छैन, यो सरकारले गर्न पनि सक्दैन।
हजुरले योभन्दा अगाडि जो जेनजी आन्दोलनभन्दा अगाडि शेरबहादुर देवाको त्यो हालत होला या जनताले त्यस्तो गर्लान्, जेनजीहरूले त्यस्तो गर्लान् भनेर भविष्यवाणी देख्नु भएको थियो?
मैले विभिन्न मिडियामा भनेकै थिएँ त, यो टिक्दैन भनेर त मैले त राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसमै गएर अबको सरकार भनेको एक महिनाभन्दा बढी टिक्दैन, हेर्दै जानुहोस् भनेर भनेको थिएँ। यो जेनजीको जुन बेलामा रगत बग्दै थियो त्यसको एक हप्ता भन्दा पनि अगाडि विभिन्न मिडियामा, एउटा मिडियामा पनि विभिन्न मिडियामा दक्षिणकाली आमाको नाकमा पसिनादेखि यो देशमा रक्तचाप हुन्छ, अबको धेरै दिन छैन भनेर मैले तोकेर भनेको थिएँ त।
भनेपछि त्यो खबर चाहिँ यो शेरबहादुर देवा र आर्जु राणा भाउजू समक्ष पुगेको भए कमसेकम बस्थे होला उनीहरू, होइन त? हजुरको खबर त्यहाँसम्म पुग्न भ्याएन।
होइन, मिलियन अफमा भ्युज गएको छ, त्यसो नपुगेको त होइन, पुगेको हो, तर उहाँहरूको जिद्दीपना थियो के, अहम थियो क्या। मानिसलाई जब अहम बढ्छ नि त्यो अहमले गर्दाखेरि त्यो भएको
हजुर त सारा दिन अब खाना नखाइकन आसनमा बस्नुहुन्छ होइन, धेरै भक्तजनहरू हजुरको यहाँ आउनुहुन्छ, कोही बिरामी भएर, कोही चिना देखाउन, कोही के कोही के, अहिले त समस्याहरू धेरै उग्र छ, त्यसको लागि पनि आउनुहुन्छ। हजुर त एकदमै बिजी भइरहनुहुन्छ, तर देशको चिना व्यक्ति अब राजनेताहरूको चिना चाहिँ हजुरले के अँध्यारी रातमा हेर्नुहुन्छ कि यो दिनमै हेर्नुहुन्छ कि काहीँ कहिले फुर्सद पाउँदा एक्लै बसेर कतिखेर हेर्नुहुन्छ?
होइन। म हेर्नुहोस्, एभ्री डे मेरो चाहिँ 11 बजेदेखि 2 बजे रातिसम्म म ध्यान गर्छु। तपाईँहरूले त्यहाँ देखिहाल्नुभयो, त्यहाँ देशकै लागि हो ध्यान गर्छु।
देशकै लागि?
र यो देशमा के हुँदैछ, सङ्कट के हुँदैछ मैले देखेको छु यो देशमा। अब छिट्टै छिट्टै मैले भने नि एउटा आकाशमा पनि वायुमा पनि एउटा दुर्घटना हुँदैछ, आकाश यात्रा पनि दुर्घटना हुँदैछ भने देशमा त अब राजनीतिक द्वन्द्व त कति हुन्छ कति हुन्छ होइन। जसरी हाम्रो अहिलेका नारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सम्मान गर्छु, तर उहाँले फागुन 21 गते भन्नुभएको छ नि चुनाव, त्यो चुनाव पनि हुँदैन कि।
आकाश दुर्घटना भन्नुभयो, के प्लेन क्र्यासको के सम्भावना छ नेपालमै?
हो नेपालमै मैले विदेशको कुरा गर्दिनँ
मिति तोक्न सक्नुहुन्छ हजुरले?
होइन। मिति त के तोकौँ, के अरे मलाई देवीको बाणी र अस्तिको जुन 15 दिनभित्रमा सूर्यग्रहण र चन्द्रग्रहण भयो नि, त्यसले गर्दाखेरि 15 महिना 15 दिनभित्रमा यो देशमा ठुलो दुर्घटना हुन्छ, जुन दुर्घटनामा प्लेन पनि पर्छ।
हजुर, प्लेन पनि पर्छ।
हजुर
तपाईँको भविष्यवाणी त्यस्तो छ। यो अब त्यो आउने सङ्कटलाई तपाईँले भन्नुभयो जो राति म यति बजीदेखि यति बजीसम्म बसेर ध्यान जप तप गर्छु भन्नुभयो, त्यसलाई त्यो सङ्कटलाई चाहिँ हजुरले यसो कम गर्न सक्ने, त्यो सम्भावना हटाउन सक्ने गर्न सक्नुहुन्न?
होइन, सङ्कटै टार्न त सकिँदैन, तर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। विभिन्न मिडियाहरूलाई पनि थाहा छ र मैले जुन बेलामा धेरै पानीहरू वर्षाहरू भइरहेको थियो नि, त्यो बेला पनि मैले वर्षा कम होस् भनेर त्यसको लागि पनि पूजा गरेको थिएँ। सङ्कटै पुरै 100% टार्न त सकिँदैन, तर न्यूनीकरण गर्न सकिन्छ। जसरी असिना यहाँ परिरहेको छ नि भने मेरो हजुरबाउले मेरो काकाले के भन्नुहुन्थ्यो, त्यो असिनालाई खोलामा लगेर झारिदिनुहुन्थ्यो कि, जसले गर्दाखेरि खेतबारीमा क्षति पुग्ने थिएन कि।
ए त्यस्तो पनि हुन्छ।
त्यो त म च्यालेन्ज दिएर भनिदिन्छु भनेको, च्यालेन्ज दिएर असिना परेको बेलामा होस्, यहाँ काठमाडौँमा असिना परिराखेको छ भने त्यो असिनालाई ऊ त्यो डाँडामा लगेर खेतबारीमा नपर्ने गरेर असिना उ गरिदिन्छु भने, पानी पनि परेको जुन बाढी एकदम ठुलो यहाँ पऱ्यो भने त्यो बाढीलाई 24 घन्टाभित्रमा यहाँबाट कुनै के अरे खोलाको छेउमा कुनै पहाडी ठाउँमा लगेर त्यसलाई त्यो पानीलाई झार्न सकिन्छ। त्यो चाहिँ छ, त्यो चाहिँ तान्त्रिक शक्ति छ
ए मौसमको हिसाबले अहिले ठ्याक्कै यो जाडो सुरु हुनलाई यति छिटो त जाडो बढ्थेन, यो वर्ष चाहिँ धेरै जाडो बढेको अवस्था छ होइन। आजैबाट देखिहाल्नुभयो ठाउँ ठाउँमा हिउँ परेको छ। काठमाडौँको बासिन्दाले त हिउँ भन्ने देखेकै छैनन्, म्याक्सिमम् हिउँ देख्नलाई धेरै पैसा खर्च गरेर जान्छन्। हजुरले भने जस्तै गरेर एक दुईचोटि चाहिँ हिउँ काठमाडौँमा पार्न मिल्दैन?
होइन। काठमाडौँको वरिपरि त पारिराखेको त हुन्छ हिउँ त होइन, तर यस्तो हो कि मैले तराईमै हिउँ पार्छु भनेर हुँदैन। जस्तो यहाँ हिउँ म्याक्सिमम् परिराखेको छ भने मैले हिउँ पार्नुलाई सक्दिनँ कि, तर यहाँ क्षति भइराखेको छ भने यो क्षतिलाई यहाँलाई न्यूनीकरण गरेर यो हिउँलाई चाहिँ कतै पहाडतिर लगेर झार्न चाहिँ सकिन्छ, यो चाहिँ सकिन्छ।
ए देशमा राम्रो गर्नको लागि हामीले चाहिँ के गर्न सकिन्छ? जस्तो हजुरले चाहिँ पूजापाठ गर्नुभयो, अब अरूले चाहिँ जस्तो सचेत व्यक्तिहरू कति व्यक्तिहरू देख्नु भएको छ गलत अभिव्यक्तिहरू पनि दिइरहेछन्, तिनीहरूलाई चाहिँ अलिकति राम्रो बुद्धि हाल्नलाई हजुरले धर्मकर्मबाट के मन्त्र फुकेर के गर्न सकिँदैन गुरु?
यस्तो मूर्खको औषधि हुँदैन।
हजुर,
मेरो बुवा र मेरो हजुरबाउले भन्थ्यो, कुकुर पागल भएर मान्छे पागल भने एउटै मात्र औषधि हुन्छ, त्यो भनेको पोटास भनेर बिख भनेर होइन। त्यही हो, मूर्खको औषधि हुँदैन। मूर्खसँग बहस गर्दाखेरि अलिकति माथि मूर्खलाई होइन बहस गर्दाखेरि माथि चढाएर बहस गर्नुहुन्छ, यो गर्न सकिँदैन। तर देश राम्रो बनाउनुको लागि तपाईँ हामी सभ्य भइदिनु पर्यो, कानुनलाई फलो गर्नु पर्यो, रुललाई फलो गर्नु पर्यो। र जहिले पनि तपाईँहरू बिहान उठ्ने बित्तिकै हे प्रभु आज मेरो देश राम्रो होस्, आज मेरो देशमा कुनै पनि अप्रिय घटना सुन्न नपरोस् भनेर प्रत्येक नेपालीले प्रार्थना गरिदिने हो भने यो देश चाँडै नै सुध्रिन्छ।
जति तप जप गरे पनि यो 15 दिन 15 महिनामा अप्रिय घटना घटिन्छ भनेर तपाईँको च्यालेन्ज छ होइन?
च्यालेन्ज।
त्यो भएन भने चाहिँ हामीले तपाईँलाई के गर्न सकिन्छ?
अरे नेपाली जनता हो होइन, म त केपी शर्मा ओली पनि होइन, शेरबहादुर देउपा पनि होइन, मसँग आर्मी पनि हुँदैन, पुलिस पनि हुँदैन, होइन? आएर ठोक्नुहोस् न होइन, ठोक्नुहोस् तैँले गलत भनिस् भनेर के। त्यो त म ओपन तपाईँहरूलाई दिन्छु के, तपाईँहरूले हान्नु पनि पर्छ के। जुन फडाहरू थियो नि यति छोएर गीता छोएर यो बेलामा राजतन्त्र आउँछ, यो बेलामा आउँछु, यो यसलाई नक्कली बिरामी, तिनीहरूलाई हान्नुहोस् न, ठोक्नुहोस् न, मलाई पनि ठोक्नुहोस् होइन। यदि मेरो भविष्यवाणी गलत भयो भने।
हस् बुवा, धेरै धेरै धन्यवाद। हजुरले यति राम्रो कुरा भन्नुभयो। भने देशको सङ्कट टरोस्, हाम्रो पनि यही चाहना छ। हजुरले गर्नुभएको भविष्यवाणी गलत होस्, देशमा त्यस्तो केही सङ्कट नआओस् भन्ने हाम्रो पनि प्रार्थना छ। हजुरले जस्तै हजुरले भन्नुभएको धेरै कुराहरू जनताले महसुस गरिरहेछन्, सोचिरहेछन्, तर यस्तो घटना नहोस्, फेरि दोबारा नहोस्, देशले शान्ति पाओस् भन्ने हाम्रो पनि इच्छा छ। तपाईँले गर्नुभएको भविष्यवाणी पक्कै पनि मिलिरहेछ। सम्पूर्ण हजुरलाई एउटा भक्तजनको हिसाबले हेर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्छु भने तपाईँको आफ्नो धर्म जुन छ नि, यो धर्मलाई नछोड्नुहोस्। धर्म परिवर्तन गर्नु महापाप हो, होइन? त्यसैले धर्म परिवर्तन नगर्नु, आफ्नो रीतिरिवाज धर्म संस्कृतिलाई यथावत राखेर धर्मलाई मान्यता दिनुहोस् र जे गर्न सक्नुहुन्छ धर्म गर्नुहोस्, गर्न सक्नुहुन्न पनि धर्मको विरुद्धमा, मन्दिरको विरुद्धमा नबोलिदिनुहोस् र लात्ती हान्न नजानुहोस्, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।